कुनै पनि फिल्डमा यदि हैन जब अलि बढी पढे लेखेका मानिसहरूलाई राखियो भनेदेखि पक्कै पनि त्यहाँनिर के हुन्छ भनेपछि उनीहरू त्यो फिल्डमा टिक्छन् या टिक्दैनन् आफ्नै ठाउँमा छ। तर धेरै वर्ष अगाडिबाट हैन त्यो एउटा स्थापना भएको कम्पनीमा हैन पढे लेखेका मान्छे हैन प्रवेश गर्ने बित्तिकै के गर्छन् भनेपछि धेरै नै हैन कमजोरीहरू औँलाइरहेका हुन्छन् क्या हैन। जब मानिसहरूले धेरै नै कमजोरी औँलाउन थालिसकेपछि त्यहाँनिर के हुन्छ भनेपछि हैन जो पुराना मानिसहरू छन् जसले त्यो कम्पनी स्थापना गर्नको निम्ति धेरै सङ्घर्ष गर्नु पर्यो हैन, तिनीहरूलाई यो कुरो चित्त नबुझ्न सक्छ क्या हैन। जब मानिसहरू पढे लेखेका मानिसहरूले कमजोरी औँलाउने बित्तिकै हैन जसले कम्पनी स्थापना गरे तिनीहरूले यदि हैन त्यो कुरा सुन्नमा गयो भनेदेखि के छ त भनेपछि उनीहरूको दिमागमा के हुन्छ भनेपछि जब कम्पनी स्थापना कालदेखि लामो समयसम्म त्यहाँ भएका सम्पूर्ण समस्याहरू झेलेर हैन समस्याहरू कम कम गर्दै गयो नि त हैन। त्यसपछि नयाँ आउनेले जब समस्या देखाउने बित्तिकै हैन पुराना इस्टाब्लिस्ड भएका मानिसहरूले के भन्छन् भनेपछि पहिला यहीँ भएको चिजलाई यथावतै राखेर हैन नयाँ किसिमको काम कुराहरू गर्दै जानुस्, नयाँ नयाँ चिजहरू विकसित गर्दै जानुस् भन्ने किसिमको कुराहरू हैन गर्न जान्छन् क्या। त्यसैले कुनै पनि ठाउँमा कुनै पनि फिल्डमा आफ्नो सल्लाहकार छान्नु नै छ त हैन आफ्नो फिल्डको एकदमै हैन दक्ष व्यक्तिलाई नै सल्लाहकार छान्नुहोस् कि न कि हैन शकुनी मामालाई सल्लाहकार छानेर दुर्योधनले आफू लगायत हैन सयौं भाइलाई पनि हैन मर्न बाध्य बनायो नि त। भनेपछि त्यहाँ सल्लाहकार उचित हुनु पर्यो हैन। त्यसैले हर कुरामा विचार गर्नुपर्ने हुन्छ कि।